नेपालमा केही गर्न सकिँदैन।
महादेवको पनि हरायो।
प्योर नेपालीमै हो। नजानु बिरामी हुनुहुन्छ अन्ति माया लाग्दो। प्लिज सब्सक्राइब गरिदिनु, माया गरिदिनु, लाइक गरिदिनु। खानुभन्दा अगाडि नै वा वा भइसक्यो। हेलो एभ्रिवान, सबैजना good morning, welcome to the super B vlog. अनि आज चाहिँ हामी हेटौँडा जाँदैछौँ। म भर्खर मुख धोएर रेडी भइराखेको छु। सानो मामाहरूको लागि हेटौँडामा केही कामहरू छ अरे, सो म गएर सहायता गर्दैछु। उहाँ हुनुहुन्छ, उहाँको लागि जान हो। हाम्रो अङ्कल पनि जाँदै हुनुहुन्छ। हामी तिनजना मात्रै हो नि, हामी तिनजना मात्रै जाँदैछौँ। आज चाहिँ हामी कहाँ कहाँ के के गर्छौँ सबैजनाले हेरेर सुरुदेखि अन्तिमसम्म सहायता गर्नुहोला। Thank you. So हामी चाहिँ रेडी भएर जाँदैछौँ। अब हामी यात्रा गर्दैछौँ हेटौँडाको बसको प्रतीक्षामा। त्यहाँ हेर्न सक्नुहुन्छ। उहाँको आज हामी चाहिँ परिचय पत्र बनाउन जाँदैछौँ। उहाँ विदेश जानुहुन्छ अरे, नेपालमा केही गर्न सकिँदैन, म विदेश जान्छु भनेर। अब चाहिँ उहाँ विदेश जाने हो अरे, विदेश गएर मात्रै केही उपाय छ भनेर, त्यसैले हामी परिचय पत्र बनाउन जाँदैछौँ। गएर हेर्नु, फाइनली साथीहरू हाम्रो बस आइसकेको छ, साझा बस हेर्न सक्नुहुन्छ। हामी जानेवाला छौँ। फाइनली साथीहरू हेटौँडा पुग्यो। हेटौँडा हामी चाहिँ अब हामी मयुरीमा जाँदैछौँ। हिँड्दाखेरि हिँड्दै हिँड्दै जाँदाखेरि टाइम लाग्छ नि त, त्यही भएर हामी चाहिँ मयुरीमा जाँदैछौँ। अङ्कलले चाहिँ बमिट भएछ, सधैँ हुन्थेन होइन, आज फर्स्ट टाइम है बमिट, फर्स्ट टाइम हो नि। ल ठिक छ, आज बमिटको अनुभव गरियो। सधैँ डाइरेक्ट बसमा हिँड्नुहुन्थ्यो, आज मैले साझा बसमा लिएर आएको, अङ्कललाई बमिट गर्न लगाएको छु। बधाई छ मलाई। उहाँले पनि साझा बसमै जाने प्लान गर्नुभएको थियो। हामी दुईजना मिलेर हो, म एक्लै होइन, यसमा म एक्लै जिम्मेदारी छैन। सो अब हामी चाहिँ जिल्ला प्रशासन कार्यालयतिर जाँदैछौँ। She is going विदेश, I'm going Nepal. I'm not going, I'm sitting in Nepal. म नेपाली मान्छे, प्योर नेपालीमै हो। विदेश जान 1% पनि मन हुँदैन यार मलाई त। के भयो, विदेशको नाम सुनेकै रिस उठेर मात्र आउँछ, त्यही भएर यसरी बसेको अहिलेसम्म नेपालमा। ए हामीले अनलाइन फर्म भर्यौँ, अनलाइन फर्म भरेर भइसक्यो। अब चाहिँ लिनु त नागरिकता लिनु त। अब चाहिँ हामी परिचय पत्रको फर्म, परिचय पत्रको लागि फोटो खिच्न जाँदैछौँ। हेलो हेलो, हामी चाहिँ कुरेर बसेर छौँ। सानीमा चाहिँ भित्र जानुभएको छ परिचय पत्रको फोटो खिच्नको लागि। हामी चाहिँ अङ्कल र म चाहिँ कुरेर बसिरहेको छौँ। कतिखेर आउनुहुन्छ? एक घन्टा भइसक्यो भित्र बसेकै, एक घन्टा भयो है अङ्कल आन्टी भित्र जानुभयो, एक घन्टा हुनु भइसक्यो, आउनुभएको छैन। हामी चाहिँ बसेको बसे अङ्कल हिँडेको हिँडेको गरिरहनु भयो, आन्टी खोजेको आन्टीलाई हेर्नु जानु भयो भए गरिरहनु भयो। हामी चाहिँ बसेको बसेछौँ। म चाहिँ ब्ल्याक मास्क किन्नलाई हिँडेँ, त्यहाँभित्र बस्नुहुने आन्टीलाई के भन्छ ज्वरो आएको रहेछ, अनि छोरी चाहिँ भित्र बसिराख्नु भएको छ परिचय पत्रको लागि। अनि उहाँ चाहिँ बाहिर आउनु नसक्नु भएको भएर ब्ल्याक मास्क लिन आएको क्यान्टिनमा ब्ल्याक मास्क चाहिँ नपाइँदो रहेछ। सो म चाहिँ अहिले मास्क किन्नको लागि गइरहेको छु, पर रोडमा जानुपर्छ। नजाउँ भने कस्तो नजानु, बिरामी हुनुहुन्छ आन्टी, माया लाग्दो, के गर्नु, बिरामी मान्छेलाई जानु जानु भन्न पनि मिल्दैन, त्यसैले म आफै आएको मान्छे। रोड चाहिँ कस्तो राम्रो छ कि यो हाम्रो जिल्ला प्रशासन कार्यालयको कति ठुलो ठुलो भवनहरू पनि छ, मान्छेहरूले थाहै पाउन गाह्रो हुन्छ। Look this side. So यस्तै छ जिन्दगी, हिँडिरहेको छु हिँडिरहेको छु। धन्न भेस्ट लगाएर अब ल, अनि सुज लगाएर सजिलो भइरहेको हिँड्नलाई। My friends, please subscribe गरिदिनु, माया गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु होला।
कमेन्ट पनि गरिदिनु होला हजुरहरूले। हजुरहरूको साथ सपोर्ट भएपछि एक दिन अवश्य म पनि सक्सेस हुनेछु भनेर मलाई विश्वास छ। पहिले नै खिचिसकेको रहेछ, हामी चाहिँ उता लाइनमा बसेको थियौँ। अनि फेरि 20 नम्बर कोठामा जाउँ भने 20 नम्बर कोठामा आएको छौँ। फाइनली साथीहरू सकियो। पहिल्यै खिचिसक्नु भएको रहेछ, अनि खिचेको छैन मसँग, मैले खिचेकै छैन भने हामी घरमा 50 चोटिभन्दा बेसी सोधेको, गाउँपालिकामा फ्रीमा आएको थियो, खिचेको थियो कि थिएन भनेर, छैन को छैन भनेर कसम खानुभयो। लास्टमा आएर आधी 1-2 घन्टा जति लाइन बसेर बल्ल बल्ल पालो कि आएको थियो। अझ लास्टमा त पहिल्यै खिचिसकेको छ भन्छन् भने लास्टमा रिसै उठ्यो है, भोकै लागिसक्यो, निदाइ नै भइसकेको थियो, बल्ल बल्ल त्यही पनि झिकेर भन्यो।
बन्यो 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 बन्यो।
हामी जाँदैछौँ अब घरतिर,
अब म गयो
खाजा खान जान्छौँ। अनि त्यसपछि घर गएको चाहिँ भिडियो बन्दैन होला जस्तो छ, किनकि मेरो चार्ज पनि छैन, पावर ब्याङ्क पनि चार्ज सकेको रहेछ।
कोही त मातेको पनि हरायो, कोही त
अब चाहिँ घर जाँदैछौँ। लास्टमा त अङ्कल समेत भोक लागिरहेको रहेछ, मैले भात यति खाएर आएको थिएँ अरे क्या अङ्कल लास्टमा।
मातेको पनि हरायो क्या अझै। मोती पाए मोती पाए।
के दिए रे? मोती पाए।
मोती पाए।
सो साथीहरू अब मेरो चार्ज छैन, तै पनि हेरेर सहायता गरिदिनु होला। मेरो चार्ज सकेपछि हात पनि कति चिसो हौ। सो खाजा खाँदै बिहानदेखि खाजा नखाएर सबैजना भोक लागेर आन्टीको मुख हेर्न सक्नुहुन्छ कति खानुभन्दा अगाडि नै वा वा भइसक्यो। मेरो चाहिँ चाउमिन, मेरो चाउमिन। फाइनली साथीहरू घर पुगेँ। घर पुगेर अनि ड्रेस चेन्ज गरेर भ्याइसकेँ। ड्रेस चेन्ज गरेर मेरो मोबाइलमा चार्ज थिएन, त्यही भएर अघि चाहिँ भिडियो चाहिँ बनाउनु पाएन। अब चाहिँ सानीमाहरू चाहिँ गाउँ जाँदै हुनुहुन्छ, सो म उहाँहरूको लागि अटो खोज्न जाँदैछु। हे थाहा लाग्यो, छ्या छ्या भयो, गाउँतिर जान अटो छुट्टै ठाउँमा गएर खोज्नुपर्छ, त्यही भएर उहाँहरू पनि स्पिडमा हिँडिराख्नु भइरह, देख्नु भइरह होला, हेर्न सक्नुहुन्छ कति स्पिडमा हिँडिराख्नु भएको छ, सही सही पारेर। राम्रोसँग जानु है हजुरहरू, घर पुगेर कल गर्नु नि। सो म पुर्याउन जाँदैछु घर, अनि उनीहरूलाई पुर्याएर फेरि म चाहिँ घर जान्छु। घर गएर सुत्छु, थाहा लागेको छ, ज्यान दुखेर। यसरी रोडमा पनि कस्तो पानी छ्यापेर रहेछ, मान्छेले लामो खालको पाइप लगाएर आएर कस्तो घिसिरहेको कि।
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे